हेलो साथीहरू, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। साथीहरू, आज हामी चाहिँ बिहेमा जानको लागि एकदम तमतार तयारी भएर निस्किसकेछौँ कि। हामी चाहिँ यहीँ काउसोती पानस अथवा पार्टी प्यालेसमा गएको छौँ। हामी सबै हाम्रो स्कुलको स्टाफहरू सबैजना एकदमै रमाइलो तरिकाले निस्केर गइरहेछौँ। अनि फेरि हजुरहरूले भन्नुहोला फेरि यस्तो बिहेको भिडियोमा पनि किन भोइस ओभर गरेर राख्नु भएको भनेर साथीहरू, किनकि त्यहाँको माहौल एकदमै सुन्न नसक्ने एकदमै हल्ला थियो नि त, मैले त्यही भएर भोइस ओभर गरेर आएको छु। अनि उहाँ हुनुहुन्छ हाम्रो स्कुलको स्टाफ हुनुहुन्छ जानकी म्याम, एकदमै रमाइलो सबैजनासँग एकदमै हँसिलो तरिकाले बोल्ने म्याम हुनुहुन्छ उहाँ चाहिँ। मेरो चाहिँ हल्का चिसोले मेरो चाहिँ घाँटी सुकिरहेको छ कि। अनि उहाँहरू सबैजना हुनुहुन्छ हाम्रो स्कुलको स्टाफहरू हुनुहुन्छ कि, एकदमै रमाइलो गर्ने। अनि साथीहरू, म चाहिँ सबै त मैले भोइस ओभर गरेको छैन, मैले चाहिँ बिचमा थोरै राखेको छु अनि तपाईँहरूले सुन्न सक्नुहुन्छ अहिले। अनि म चाहिँ सबै स्टाफहरूलाई देखाउँदैछु कि। अनि हामी चाहिँ यसो भन्नुपर्दाखेरि चाहिँ हामी एकदमै लास्ट, एकदमै अन्तिम अन्तिम बेलामा पुगेको थियौँ कि साथीहरू। अनि हामी चाहिँ भ्याउने बेलामा पुगेको थियौँ। अनि हजुरहरूले भन्नुहोला फेरि बेहुली बिनाको कसरी बिहे भन्नुहोला। बेहुली चाहिँ जग्गेमै हुनुहुन्थ्यो अनि साइडमा हुनुहुन्थ्यो। अनि हामी चाहिँ गएनौँ, म्यामहरू चाहिँ गएर आउनुभएको थियो अनि भेट्दै र भेटेर कुरा गर्दै हुनुहुन्थ्यो म्यामहरू चाहिँ। अनि हामी चाहिँ यता साइडमा बसेर गफ गर्दै थियौँ। अनि म नि धेरै भएको छैन नि त स्कुलमा गएको, अनि पढाउन सुरु गरेको अनि भर्खरै सुरु हो मैले नै। अनि त्यही भएर स्टाफहरूसँग घुलमिल गर्न पनि टाइम लाग्छ। त्यही भएर म चाहिँ म्यामहरूले सबैजनालाई मेरो भ्लगमा welcome गरिरहेको छु कि, किनकि उहाँहरू पनि नयाँ हुनुहुन्छ अनि म पनि उहाँहरूको लागि नयाँ छु। त्यही भएर साथीहरू एकदमै कस्तो अलिकति अप्ठ्यारो लागेर आउने कि, तर केही छैन। पछि हामी घुलमिल गरिसकेपछि साथी जस्तै हुन्छन्। तर अहिले पनि मिल्ने त मिल्नै हुनुहुन्छ सबैजना, एकदमै मिल्ने, एकदमै राम्रो, एकदमै राम्रो स्वभावको, एकदमै सबैजनासँग एकदमै सम्मान गरेर बोल्ने खालको हुनुहुन्छ। सबैजना एकदमै रमाइलो राम्रो खाले हुनुहुन्छ है साथीहरू। अनि मेरो साडी चाहिँ कस्तो खाले छ हेर्नु न, अलिक ग्रिन येलो टाइपको है। अनि मलाई त राम्रै लागिरहेको थियो भनौँ न, फेरि आफ्नै तारिफ आफैले गरेको नभन्नु नि फेरि। अनि हामी चाहिँ लाग्यौँ खानातर्फ साथीहरू। अनि उहाँ हुनुहुन्छ हाम्रो हँसिली म्याम, लक्ष्मी म्याम, एकदमै राम्री हुनुहुन्छ उहाँ नि। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो अर्को म्यामलाई। उहाँले चाहिँ आफ्नो साथीलाई एकदमै धेरै शुभकामना दिनुभएको छ। म चाहिँ उहाँकै भोइस हजुरहरूलाई सुनाउन चाहेँ। ओके।
साथीहरू, म तपाईँहरूलाई एकदम हाम्रो हँसिली रसिली म्यामलाई देखाउन चाहेँ। अनि म चाहिँ उहाँलाई एउटा क्वेसन गर्न चाहन्छु कि ल आउनु त। अनि हजुरलाई चाहिँ हजुरको साथीको बिहे हुन लागिरहेको छ, बिहे हुन लागिरहेको होइन, बिहे भइसकेको छ, कस्तो लागिरहेको छ भन्नु त?
के भन्न चाहन्छु भने फर्स्ट अफ अल त वैवाहिक जीवनको मेनी मेनी कङ्ग्रेचुलेसन।
हार्दिक मङ्गलमय शुभकामना।
सिकाउने यता दिदी हो कि साथी हुनुहुन्छ? ए ओ म्याम हो।
अनि के भन्न चाहन्छु भन्दाखेरि जिन्दगी भनेको अप्स एन्ड डाउन हो।
जिन्दगीमा
सबैलाई ब्यालेन्स गरेर लगिराख, सबैलाई इक्वली लग, अनि एकदमै एकदमै।
कहाँको इङ्ग्लिस र नेपाली मिक्स गरी
अनि
केही नै हुन्न।
जिन्दगीमा आउने उतार चढाव भनेको सधैँ सबैको जिन्दगीमा आउने उतार चढाव आउँछ नै। त्यो उतार चढाव नै कहिल्यै पनि एकदम के बिग डिल के ठुलो समस्या सानो समस्या लिएर हँसिलो गरेर त्यो समाधान गरेर जिन्दगी भनेको कहिले दुःख कहिले सुख परि नै रहन्छ।
इक्वली छाया हो।
तर सुखमा कहिले नआत्तिनु,
दुःखमा नमात्तिनु, नआत्तिनु, नमात्तिनु।
सुखमा कहिले वैवाहिक जीवनको
धेरै धेरै शुभकामना भन्न चाहन्छु। ओके। ल साथीहरू, हाम्रो चाहिँ यहाँ तमतार तयारी हुँदैछ। अनि कस्तो लागिरहेको छ हजुरहरूलाई? एकदमै। हामी चाहिँ पुरै लाइन कि परेर यहाँ खानाको लागि बसिरहेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ।
ओके साथीहरू, उहाँले चाहिँ आफ्नो साथीलाई अथवा हाम्रो म्यामलाई चाहिँ शुभकामना दिएर पनि गइसक्नु भएको छ। अनि हामी चाहिँ लागे खानातर्फ।
एकदमै हामी चाहिँ खाना एकदम दमदार तयारीमा एकदमै आनन्दले खाइरहेको छौँ साथीहरू। अनि हामी चाहिँ सबैजनाले भिडियो लियौँ थोरै थोरै भनौँ न, सबैजना म्यामहरू सबै मिल्ने हुनुहुन्छ कि मिस म्याम भनौँ, सबैजना एकदमै मिल्ने हुनुहुन्छ। अनि यता साइडमा चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको थियो। अनि म चाहिँ यहाँ भिडियो गर्दै थिएँ कि। अनि उता साइडमा चाहिँ एकदमै बाजा, पञ्चे बाजाको आवाज आइरहेको थियो। मैले चाहिँ खासै देखाइनँ, भिडियो मात्रै हल्का क्याप्चर गरेँ ल साथीहरू। अनि हामी चाहिँ घर जानको लागि आतुरी भएको थियौँ कि, हल्का सिमसिम सिमसिम पानी पनि परिरहेको थियो कि। अनि साथीहरू, उहाँहरूकै हो बिहे भएको चाहिँ, मैले हल्का फोटो मात्रै लिएँ, यसरी देखाएँ हजुरहरूलाई। अनि उहाँहरूकै हो, मैले चाहिँ फोटो क्लिक गर्न पाएन किनकि ढिलो भएको थियो नि त। मौसम पनि हेर्न सक्नुहुन्छ कस्तो आकाशमा निलो देखिरहेको छ आकाश हेर्नु त। अनि साइडमा चाहिँ एकदमै डान्स गरिराख्नु भएको थियो, सबैजना रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि हामी पनि आफ्नै ठाउँमा फोटो खिच्ने क्रम चलिरहेको थियौँ साथीहरू। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला ल साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो अनि हेरेर तपाईँहरूले मिठो मिठो कमेन्ट छोड्नुहोला साथीहरू। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.